प्रति म यो अहिले आइरहने एउटा हाम्रा महिला दिदीबहिनीहरूको महान चाड तिजलाई एकदम अगाडि राख्दै र त्यो चाडलाई सम्मान गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई म त्यसको धन्यवाद दिन चाहन्छु। त्यसको अग्रिम होइन धन्यवाद। तिज आयो भन्दै छोरी चेली टोलाए, तिज आयो भन्दै छोरी चेली टोलाए, त्यही भएर परमेश्वरले सबलाई बोलाए, त्यही भएर परमेश्वरले सबलाई बोलाए। त धन्यवाद ईश्वरलाई, किनकि आज परमेश्वरको होइन जहाँ कि हाम्रो चाहिँ हामीलाई जन्म दिने बाबु आमाले त मेरो छोरी कति बेला आउँछ, मेरो छोरीलाई लिन को जान्छ भनेर चाहिँ नि सम्झिराखेको हुन्छन्। र छोरी चेलीले पनि मेरो बाआमाले कहिले लिन आउने, मलाई कसले लिन आउँछ भनेर टोलाइरहेका हुन्छन्, हो कि होइन? त आज झन् हामी सबैलाई सृष्टि गर्नुहुने हाम्रो महानकारी पिताले त सबलाई निम्तो गर्नुभएको छ यो आउने शनिबार। त धन्यवाद ईश्वरलाई है, किनकि हामीले पनि दहर खाने कार्यक्रम राखेका छौँ अब आउने शनिबार। अब हो आफ्नो इच्छा अनुसार सम्पूर्णले जति सक्नुहुन्छ सहयोग गर्नुहोला होइन। नसके पनि मैले सके छैन, मैले दिए छैन, म जान्न होइन, सम्पूर्ण आउनुपर्छ, सबैलाई निम्तो छ। हाम्रो मैले निम्तो गरेको होइन है, फेरि परमेश्वरले मेरो मुखद्वारा निम्तो गर्नुभएको। त धन्यवाद ईश्वरलाई, त धन्यवाद पितालाई, किनकि आज हामी हर कोहीलाई चाहिँ परमेश्वरले निम्तो गर्नुभएको कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र जति आउनु भएन, जतिले सुन्नु भएन उहाँहरूलाई पनि सुनाइदिनु होला होइन। कति हाम्रो त लगभग 30-40जना जनहरू आउनुभएको छैन, उहाँहरूको जसको नम्बर छ उहाँहरूलाई त हामी फोन गरेर बोलाउँछौँ, जसको छिमेकीहरू आउनुभएको छैन भने पनि थाहा दिनुहोला होइन। त धन्यवाद ईश्वरलाई। र यस सँगसँगै चाहिँ म हजुरहरूलाई एउटा मैले एकदम दुईवटा गवाई है, दुईवटा के तिनटै भनिदिन्छु आज, मलाई त एकदम कस्तो भनौँ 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 लाग्यो है। त धन्यवाद ईश्वरलाई। पहिला सुरु म मेरो गवाई भन्न चाहन्छु। अस्तिको दिन हो, आज 3-4 दिन भयो है, म मेरो भान्जीहरूको बिहामा गएको थिएँ। त भान्जीको बिहाहरूमा चाहिँ नि समावेश गराउनु भयो परमेश्वरले, र
4 दिन, 4 दिन भयो।
त भान्जीहरूको बिहामा समावेश गराउनु भयो परमेश्वरले, र उहाँ भान्जीहरूको सम्पूर्ण कार्यक्रमलाई चाहिँ नि एकदम सफलताका साथ चाहिँ नि परमेश्वरले चाहिँ नि काम गरिदिनु भयो। यसको लागि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो पनि एउटा गवाई हो। र त्यहाँबाट आइसकेपछि फेरि यहाँ चाहिँ नि अब हाम्रो बहिनीकोमा बर्थडेको थियो कार्यक्रम, त त्यहाँ पनि गइयो। र अब जतासुकैको जुदाई होइन, त्यो जुदाईमा मेरो मिचाइ, बुझ्नुभयो त। त मलाई यस्तो भयो कि डायरिया भयो होइन, पखालो चल्यो र एकदम चाहिँ नि हात खुट्टा यो कुइनाहरू सबै चाहिँ कक्रा कुक्रुक पार्न लाग्यो। त मलाई त के सोच आयो, उता डायरिया, उता चाहिँ नि यो डेङ्गु, उता के रोग, उता के रोग भनेको छ अहिले होइन। मलाई त्यतातिर डर लाग्न लाग्यो। तर परमेश्वरले के भन्नुभएको छ, तेरो डरको आत्मा फाल र म मेरो सामना गर। तँलाई मैले डरको आत्मा दिएको छैन, तँलाई मैले लिडरको आत्मा दिएको छु भनेर परमेश्वरले भन्नुभएको छ नि होइन। त मैले त्यसरी नै परमेश्वरलाई के भने, पिता परमेश्वर, म त एउटा हजुरको चाहिँ नि सच्चाइ चलाउने गोठालो हो होइन, मैलाई चाहिँ नि यस्तो भयो र भोलि चाहिँ नि जनहरूले थाहा पाउनु भयो भने हजुरको निन्दा हुने काम हुन्छ। त्यसकारण निन्दा हुने काम नगर्नु चाहिँ म हजुरलाई जबरजस्ती एउटा घमण्डको साथ थर्काएको छु, तपाईँले मलाई निको बनाउनै पर्छ भनेर मैले भने। कतिले भन्नुभयो हस्पिटल जानुहोस्, कतिले भन्नुभयो चियापत्ती खानुहोस् है। तर त्यो सांसारिकको बोली थियो, तर मैले टेरिनँ। मैले ईश्वरसँग घमण्डी गरेँ, पिता तपाईँले निको बनाउनै पर्छ।
त 5-6 फेर त्यसरी दौडेको मान्छे, त्यसरी पेट फुलेर समसप्ती भएर चाहिँ अगाडि निक्लेको मान्छे, तर उति नै बेला जब मैले प्रार्थना गरेँ, घमण्ड गरेँ परमेश्वरसँग, त परमेश्वरले त्यही दिन मलाई निको गराइदिनु भयो। त धन्यवाद ईश्वरलाई है। यसरी परमेश्वरले काम गर्नुहुन्छ। जहाँ कि तपाईँहरूको बच्चाले केही चाहियो भने तपाईँहरूसँग माग्छन्, तपाईँहरूले एक दुई झापड हान्नुहुन्छ, तर त्यो बच्चा बरु रोएर दिन फाल्छ, तर चुप लाएर बस्दैन, हैन? अनि बाध्यता भएर तपाईँहरूले त्यो बच्चालाई चाहिँ के चाहिएको त्यो किनिदिनुहुन्छ। त्यस्तै गरेर हामीले पनि त्यसरी नै घमण्ड गऱ्यौँ भने परमेश्वरले हाम्रो घमण्डलाई पुरा गर्नुहुन्छ। त एकचोटि ईश्वरको लागि फेरि जोरदार ताली है। त धन्यवाद ईश्वरलाई। त यसै गरी चाहिँ नि एउटा राजकुमार बराइली, हैन, राजकुमार बराइली भन्ने भाइ हुनुहुन्छ, जो तनहुँ टाढसारा, जहाँ हाम्रो यस सच्चाइको ईश्वरिय सत्य ज्ञान मार्ग केन्द्रको शाखा छ, त्यो ठाउँको लिडर्स हुनुहुन्छ है। उहाँको त्यो 3 सिट पास भएको जिपमा 21-22 जना यात्रु बोकेर हिँड्नुभएको रहेछ, हैन। त्यो 21-22 जना यात्रु बोकेर जल्ती त्यही पनि है बोकेर हिँड्दा भिरबाट खसेर बर्ल्याङ बर्ल्याङ गरेर गयो, धेरै तल गयो, हैन। लगभग 10-12 जना त त्यहाँ मरे है, अरू घाइतेहरू भए। अनि स्वयं त्यो भाइ आफैले चलाउनुहुन्थ्यो, तर उहाँको आडामा बस्ने बहिनी पनि मर्नुभयो, हैन। तर उहाँ भाइलाई चोट, हल्का हल्का चोट लागेको थियो है। त उहाँले के भन्नुभयो भनेदेखि म त ईश्वरको सन्तान भएर हो क्या म बचेँ, अरू बच्नु भएन भनेर उहाँले भन्नुभएको थियो, हैन। तर त्यो पनि एउटा लापरवाही हो, किन 3 सिट 2-3 सिटको गाडीमा 19-20 जना बोकेर हिँड्नु भनेको त्यो लापरवाही हो, त्यो हामीले कहिले पनि गर्नु हुँदैन। तर त्यो दिन त्यस्तो भएको थियो र उहाँलाई चाहिँ नि कडाभन्दा कडा सजाय हुन्छ भनेर सबैले भनेका थिए, हैन। त उहाँले चाहिँ नि भन्नुभयो, सर प्रार्थना गरिदिनु पर्यो सर, हो मबाट गल्ती भयो, म क्षमा माग्छु ईश्वरसँग भनेर चाहिँ बारम्बार भन्नुहुन्थ्यो र हामी प्रार्थना गर्थ्यौँ। र उहाँ पनि ईश्वरको सन्तान भएको कारणले गर्दा उहाँले पनि प्रार्थना गर्नुहुन्थ्यो। त अहिले गएर के भयो, उहाँलाई त लगभग एउटा मान्छे मारेको काण्डै लाग्ने हो, तर चाहिँ के त भन्दा ईश्वरले जोगाउनु भयो, उहाँको तर्फबाट फैसला गर्नुभयो ईश्वरले है। 6 महिना जेल, 25,000 जरिमाना, उहाँ चाहिँ अहिले निक्लनु भएको छ है। त धन्यवाद ईश्वरलाई। र यसै गरी अर्को गवाई पनि मैले अस्ति हजुरहरूलाई आधा गवाई सुनाएको थिएँ, जहाँ कि सुरुङभित्र काम गर्न जाने क्रममा साथीभाइहरू गइराखेको त्यो सुरुङ भत्केर सबैलाई पुरिदिएछ है। त्यो भाइको पनि एउटा हात र टाउको मात्र निक्लेको, अरू सबै पुरिएको। त उहाँलाई चाहिँ त्यसरी निकालेर लानुभयो र सुरुङबाट निकालेर लगेर हस्पिटल लानुभयो, सबै बितेर गए, त्यो भाइ बाँच्नुभयो है। र त्यो भाइ बाँच्नु त भयो, तर उहाँको चाहिँ यो ढाड साड करङ सरङ कता कता चोट लागेर उहाँ चाहिँ नि चल्न नसक्ने, यताउता चल्न नसक्ने, बोल्न नसक्ने त्यो अवस्थामा हुनुहुन्थ्यो, हैन। र उहाँको म्याडम बालकुमारी म्याडमले के भन्नुभयो भने फोन गरेर, सर मेरो त यस्तो यस्तो भएको छ, यो यो भयो, अरू सँगै गएको साथी बिते, तर उहाँ सही सलामत हुनुहुन्छ, तर एकदम चाहिँ नि ढाडतिर लागेको छ, करङ भाँचेको छ, गेडी फुस्केको छ, एकचोटि चङ्गाइदिनु पर्यो सर भन्नुभयो र ईश्वरसँग मागिदिनु पर्यो भन्नुभयो। मैले ठिक भइसक्यो, तपाईँले मलाई भन्नु नै परमेश्वरलाई भन्नु हो, त्यसकारण हरेस नखानुहोस्, ठिक भइसक्यो भनेर मैले यसरी वचन छोडेको थिएँ। र उहाँ चाहिँ त्यसै गरी चाहिँ नि बिस्तारामै खुवाउने, बिस्तारामै दिसा पिसाब गर्ने त्यो अवस्थामा हुनुहुन्थ्यो है। उहाँले भनिराख्नुहुन्थ्यो मागिराख्नुहोस् भनेर, मैले मागि नै राख्थेँ प्रार्थना गरेपछि। त फेरि अस्ति आयो फोन आयो, सर अहिले ईश्वरको आशिषले गर्दाखेरि उहाँ त हिँड्न सक्ने हुनुभएको छ है, र सबै यताउता जताततै हिँड्न सक्नुहुन्छ र उहाँले धन्यवाद दिनुभएको छ, हजुरलाई पनि धन्यवाद दिनुभएको छ। र उहाँको उपचार खर्चको लागि चाहिँ म हेटौँडा जाँदैछु सर, त्यसको लागि पनि मागिदिनु पर्यो भनेर भन्नुभएको थियो। मैले हुन्छ जानुहोस् भने भन्दा उहाँले के भन्नुभयो, म त बोल्न जान्दिनँ नि सर, मेरो पक्षबाट को बोलिदिनुहुन्छ भन्नुभयो। हजुरको पक्षबाट ईश्वर बोल्नुहुन्छ, जहाँ कि एक कदम त एक कदम बढाइ म तेरो 10 कदम बढाइदिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस्तै तपाईँले मुख खोल्नुहोस्, तपाईँको मुखद्वारा परमेश्वर बोल्नुहुन्छ, कोही चाहिँदैन तपाईँलाई भनेर पठाएको थिएँ र उहाँ जानुभएको छ। अब यसको रिजल्ट पनि उहाँले चाहिँ सुनाउनुहुन्छ, कहिले सुनाउनुहुन्छ त्यो म हजुरहरूलाई भन्नेछु है। किनकि परमेश्वरको सन्तानमा चाहिँ परमेश्वरले जसो तसो गरेर भए पनि जोगाउनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दछु। र त्यहाँको गाउँलेहरूले पनि अहिले यही गवाईहरूले गर्दाखेरि अझ विश्वास गर्नुभएको छ है। लगभग 60-70 जना कन्टिन्यू हुनुहुन्छ त्यहाँ जुड्ने। त धन्यवाद ईश्वरलाई, यसरी नै परमेश्वरले अझ बढाउँदै जानुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। त गरी भइसक्यो र त्यो भाइको काम पनि पूर्ण रूपले होस् भन्दछु, त्यो पनि परमेश्वरले गरिसक्नुभयो। त धन्यवाद ईश्वरलाई मसीह येशू नाममा। र यसै गरी म थोरै वचनतिर जान्छु है। त धन्यवाद पितालाई, मेरो गवाई यति नै र मेरो मुखद्वारा परमेश्वरको वचन है। त धन्यवाद परमेश्वर पितालाई, किनकि आज जहाँ ईश्वरको महिमा हुन्छ हैन, त्यहाँ आशिष पनि हुन्छ। त्यो बुझ्न जरुरी हुन्छ सबैले। जहाँ महिमा हुन्छ त्यहाँ आशिष हुन्छ। आशिष बिनाको खल्लो महिमा कहिले पनि हुँदैन है। तपाईहरुलाई कसैले सोध्लान् परमेश्वर भनेको को हो भनेर सोध्लान् हैन। परमेश्वर भनेको को हो? को हो परमेश्वर भनेको? ल भन्नुहोस् त। परमेश्वर भनेको पिता, हामी सबैको पिता हैन। र परमेश्वर पिता हुनुहुन्छ र परमेश्वर कहाँ बस्नुहुन्छ? ल भन्नु त, परमेश्वर कहाँ बस्नुहुन्छ?
शिरमा।
परमेश्वर आत्मामा बस्नुहुन्छ। उहाँ एउटा आत्मा हुनुहुन्छ र उहाँ आत्माभित्र हुनुहुन्छ। र हामी सबैलाई परमेश्वरले के गर्नुभएको छ? आत्माद्वारा चलाउनु भएको छ है। र उहाँले हामी सबैलाई यो भएन पिता भनेको छौँ, यसो गर भनेर उहाँले सल्लाह दिनुहुन्छ। म यो गर्दैछु पिता भन्यो, तेरो काम भइसक्यो भनेर उहाँले हौसला दिनुहुन्छ। र मलाई यो चाहियो भन्यो, परमेश्वरले आत्माद्वारा हात फिजाएर हामीलाई आशिष दिनुहुन्छ हैन। त आज ईश्वर खोज्नलाई हामी कहीँ टाढा जानु परेको छैन, उकाली ओह्राली गर्नु परेको छैन, घाम पानी खानु परेको छैन, सिधै जहाँ छौँ त्यहीँबाट परमेश्वरलाई पुकार्न सक्छौँ हैन। त परमेश्वर भनेको एउटा पिता हुनुहुन्छ र उहाँ हाम्रो आत्माभित्र बस्नुहुन्छ र उहाँ एउटा आत्मा हुनुहुन्छ है। त धन्यवाद ईश्वरलाई। त मैले थोरै लुका 1:46 है, मरियमको स्तुति गान बुझ्नुभयो शीर्षक छ है। त धन्यवाद ईश्वरलाई। लुका 1:46 अब शास्त्र हुनेले शास्त्र पल्टाएर हेर्नु होला, नहुनेले हृदयको पाना केलाउनु होला। अनि मरियमले भनिन्, म मेरो हृदयदेखि नै प्रभु परमेश्वरको प्रशंसा गर्छु र मेरो आत्मा मलाई मुक्ति दिनुहुने परमेश्वरसँगै रमाउँछ अरे है। अनि परमेश्वर मरियमले भनिन् है, म मेरो हृदयदेखि नै प्रभु परमेश्वरको प्रशंसा गर्छु हैन। जहाँ कि आज हामीले परमेश्वरको हृदय।